Subscribe now and press the bell icon. Never miss an update.
के तपाईको फेसबुकमा तपाईको फ्रेन्ड सर्कल भन्दा बाहिरको मान्छेको फ्रेन्ड रिक्वेस्ट आइरहेको छ अथवा तपाईको फेसबुकको फ्रेन्ड लिस्टहरू अरूले पनि देखिरहेका छन्? अब तपाईले केही सेटिङ गरेर यी दुईटा समस्याबाट मुक्त पाउन सक्नुहुन्छ, जुन सेटिङको जानकारी म यो भिडियोमा दिन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। नमस्ते, तपाईले हेर्दै हुनुहुन्छ टेक्निकल विथ पवन। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। तपाईले यो सेटिङ गर्नका निम्ति आफ्नो कुनै पनि ब्राउजर अथवा फेसबुकको एप्लिकेसन ओपन गर्नुहोस् र ओपन गरिसकेपछि माथि राइट साइडमा आउँछ तपाईको थ्रीवटा लाइन। त्यो लाइनमा क्लिक गरिसकेपछि तपाईको यी अप्सनहरू ओपन हुन्छन् र तपाईले तल पाउनुहुन्छ लगआउट भन्दा माथितिर सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन। तपाईले त्यो अप्सनमा क्लिक गरिसकेपछि तपाईले अर्को सेटिङ भन्ने अप्सन पनि पाउनुहुन्छ, त्यो सेटिङमा क्लिक गर्नुहोस्। त्यो सेटिङमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर विभिन्न प्रकारका सेटिङहरूको अप्सन खुल्छ। त्यसलाई सबैलाई छोडेर तपाईले लास्टमा पाउनुहुन्छ प्राइभेसी सेटिङ भनेर, त्यो प्राइभेसी सेटिङमा क्लिक गर्नुहोस् र प्राइभेसी सेटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न प्रकारका प्राइभेसीसँग सम्बन्धित सेटिङहरू देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर एउटा अप्सन रहेको छ how people find and contact you भनेर। तपाईले यहाँनिर जस्तो who can send you friend request भनेर यहाँनिर एउटा अप्सन रहेको छ। यदि तपाईले एभ्रीवान बनाउनु भयो भने तपाईलाई हर कोहीले पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छन् र त्यस्तै तपाईले फ्रेन्ड्स अफ फ्रेन्ड बनाउनु भयो भने तपाईको फ्रेन्ड सर्कल भन्दा बाहिरका मान्छेहरूले तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैनन्। जस्तो कि यदि तपाईको एउटा कुनै पनि फ्रेन्ड छ र त्यसको फ्रेन्डले मात्रै तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। यदि एउटा युजर जुन युजर र तपाईको कुनै पनि फ्रेन्ड बिचमा कुनै पनि फ्रेन्ड बिचमा फ्रेन्ड छैन भने तपाईले त्यसले तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन। त्यसैले यसलाई फ्रेन्ड्स अफ फ्रेन्ड भन्ने अप्सनमै छोडिदिनुहोस्। त्यसपछि आउँछ अर्को who can see your friend list भनेर अर्को अप्सन आउँछ। यहाँ पनि पाँचवटा अप्सन रहेको छ। जस्तो पब्लिक बनाउनु भयो भने तपाईको फ्रेन्ड लिस्ट हर कोहीले पनि देख्न सक्छ। त्यस्तै फ्रेन्ड बनाउनु भयो भने तपाईको फ्रेन्ड लिस्टहरू तपाईका साथीहरूले मात्रै देख्न सक्छन्। र अर्को आएको छ यहाँ फ्रेन्ड एक्सेप्ट। यदि फ्रेन्ड एक्सेप्ट चुज गर्नुभयो भने तपाईले ती साथीहरूले नदेख्ने बनाउन सक्नुहुन्छ, जुन साथीहरू तपाईको सम्पूर्ण साथीहरूले त्यहाँनिर तपाईको साथीहरूमध्ये तपाईले को साथीले चाहिँ तपाईको फ्रेन्ड लिस्ट नदेख्ने बनाउन चाहनुहुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले फ्रेन्ड एक्सेप्टमा क्लिक गरिसकेपछि तपाईको फ्रेन्ड लिस्टहरू खुल्छ र तपाईले त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ स्पेसिफिक फ्रेन्ड भनेर आएको छ, त्यो अप्सनमा क्लिक गरेर चाहिँ तपाईले कसलाई आफ्नो फ्रेन्ड रिक्वेस्ट देखाउने, फ्रेन्डको लिस्ट देखाउने हो। तपाईले ती ती साथीहरू सेलेक्ट गरेर फ्रेन्ड लिस्टहरू सो गर्न सक्नुहुन्छ। अथवा अन्ली मी बनाउनु भयो भने तपाईको फ्रेन्ड लिस्ट तपाई बाहेक अन्य कसैले पनि देख्न सक्दैन।